नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी हिमालयन ब्याङ्कको एफपिओको बारेमा कुराकानी गर्नेछौँ। हिमालयन ब्याङ्कको एफपिओको बाँडफाँड हुने मिति तय भएको छ। अब यस हिमालयन ब्याङ्कको एफपिओ कहिले बाँडफाँड हुन्छ अथवा तपाईले हिमालयन ब्याङ्कको एफपिओमा आवेदन दिनुभएको छ भने तपाईले चाहिँ एफपिओ पाउने कतिको सम्भावना रहेको छ अथवा यस ब्याङ्कको एफपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले यस ब्याङ्कको एफपिओ हात पार्ने भएका छन् भने कतिजना लगानीकर्ताको यस ब्याङ्कको एफपिओबाट हात खाली हुने भएको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हिमालयन ब्याङ्क लिमिटेडले नेपाल धितोपत्र बोर्डबाट 92,50,469 किता प्रिमियम मूल्य प्रति किता 157 रुपियाँमा एफपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो भने हिमालयन ब्याङ्कले सर्वसाधारणका लागि असार 32 गतेदेखि साउन 4 गतेसम्म एफपिओ बिक्री खुल्ला गरेको थियो। यस ब्याङ्कको एफपिओमा साउन 4 गते अथवा अन्तिम दिनसम्म 17,86,782 जनाले 4,96,06,500 किताका लागि आवेदन दिएका थिए भने यस ब्याङ्कको एफपिओमा पनि मागभन्दा करिब 4.43 गुणा बढीले आवेदन परेको थियो। अब तपाईले चाहिँ हिमालयन ब्याङ्कको एफपिओमा आवेदन दिनुभएको छ भने तपाईले चाहिँ हिमालयन ब्याङ्कको एफपिओ पाउने 50% सम्भावना रहेको छ। हिमालयन ब्याङ्कको एफपिओमा आवेदन दिएका 17,86,782 जना मध्ये 9,25,047 जनाले यस ब्याङ्कको एफपिओ 10 किताका दरले हात पार्ने भएका छन् भने बाँकी लगानीकर्ता 8,61,735 जना लगानीकर्ताको भने यस ब्याङ्कको एफपिओबाट हात खाली हुने भएको छ। हिमालयन ब्याङ्क लिमिटेडका अनुसार यस ब्याङ्कको एफपिओ निष्कासन तथा बिक्री प्रबन्धक सिटिजन क्यापिटलका अनुसार साउन 13 गते मंगलबार बिहान 9 बजे एफपिओ बाँडफाँड गर्ने गरी सम्पूर्ण तयारी भएको जनाएको छ भने अब तपाईले चाहिँ हिमालयन ब्याङ्कको एफपिओको रिजल्ट हेर्नको लागि भने साउन 13 गते मंगलबार एफपिओ बाँडफाँड भएको 1 घण्टापछि चाहिँ तपाईले एफपिओको रिजल्ट चेक गर्न सक्नुहुनेछ। तपाईले चाहिँ हिमालयन ब्याङ्कको 10 किता एफपिओबाट कम्तीमा पनि 4 देखि 500 रुपियाँ नाफा गर्न सक्नुहुनेछ अथवा 4 देखि 500 रुपियाँ नाफा कमाउन सक्नुहुनेछ। हिमालयन ब्याङ्कको हिजो दोस्रो बजारमा प्रति किता मूल्य 238.95 पैसामा अन्तिम कारोबार भएको थियो भने हाईमा चाहिँ 248 रुपियाँ 30 पैसासम्म गएको थियो भने लोमा चाहिँ 238 रुपियाँ 50 पैसामा गएको थियो। यसको आधारमा तपाईले हिमालयन ब्याङ्कको 10 किता एफपिओ हात पार्नु भयो भने तपाईले चाहिँ हिजोको सेयर मूल्य अनुसार 2300 रुपियाँदेखि 2400 रुपियाँसम्म कमाउन सक्नुहुनेछ भने त्यहाँबाट चाहिँ तपाईले एफपिओमा लगानी गर्नुभएको लगानी घटाउनु भयो भने तपाईले चाहिँ यस ब्याङ्कको एफपिओबाट कम्तीमा पनि 4 देखि 500 रुपियाँ कमाउन सक्नुहुनेछ भने यदि हिमालयन ब्याङ्कले निष्कासन गरेको एफपिओ 92,50,469 किता दोस्रो बजारमा लिस्टेड भएको खण्डमा भने यस ब्याङ्कको सेयरमा दोस्रो बजारमा सप्लाई आएर यस ब्याङ्कको प्रति किता मूल्यमा गिरावट आउने हुन्छ भने यस हिमालयन ब्याङ्कको प्रति किता मूल्य 190 देखि 200 हाराहारीमा आउने सम्भावना रहेको छ। यसको आधारमा चाहिँ तपाईले हिमालयन ब्याङ्कको एफपिओबाट जम्मा 1900 देखि 2000 रुपियाँसम्म कमाउन सक्नुहुनेछ भने तपाईले चाहिँ प्रिमियममा भर्नुभएको 10 किता एफपिओको लगानी 1570 रुपियाँ घटाउनु भयो भने तपाईले यस ब्याङ्कको 10 किता एफपिओबाट जम्मा जम्मी 400 देखि 500 रुपियाँसम्म कमाउन सक्नुहुनेछ। अब तपाईले हिमालयन ब्याङ्कको एफपिओमा आवेदन दिनुभएको छ भने तपाईले चाहिँ हिमालयन ब्याङ्कको एफपिओ 10 किता पाउनुहुनेछ या पाउनुहुने छैन भनेर साउन 13 गते बिहान 9 बजे एफपिओ बाँडफाँड भइसकेपछि 1 घण्टापछि रिजल्ट हेरिसकेपछि तपाईले थाहा पाउन सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो हिमालयन ब्याङ्कको एफपिओको एफपिओ बाँडफाँड हुने मिति तय भएको बारे। यस ब्याङ्कको एफपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले यस ब्याङ्कको एफपिओ 10 किताका दरले हात पार्ने भएका छन् भने कतिजना लगानीकर्ताको यस ब्याङ्कको एफपिओबाट हात खाली हुने भएको छ। तपाईले चाहिँ हिमालयन ब्याङ्कको एफपिओ 10 किता हात पार्नु भयो भने तपाईले चाहिँ कति रुपियाँसम्म कमाउन सक्नुहुनेछ अथवा तपाईले आफ्नो लगानी घटाएर यस ब्याङ्कको एफपिओबाट कति रुपियाँसम्म नाफा गर्न सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी अपडेट लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।